नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
कस्तो भयो आज कमब्याक गर्नुभएको छ?
एकदम रमाइलो भयो। जे होस्, बाहिरको इन्टरनेसनल अब एक्सपोजर चाहिने थियो अनि हामीलाई, त्यही भएर रमाइलो भयो खेल्न पाउँदाखेरि। लाइक इन्जुर हुँदा पनि गुरुले लाइक एक सेट भयो नि ल खेल भनेर अब खेलाउनु भयो। एकदम खुसी लागिरहेछ, रमाइलो लाग्यो।
अहिले आफ्नो कन्डिसन चाहिँ कस्तो छ भन्नु?
अहिले त्यस्तो लाइक एकदम फुल्ली रिकभर चाहिँ भएको छैन। हल्का पेन चाहिँ छ, तर खेल्न चाहिँ सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
यो टुर्नामेन्टमा लगातार दोस्रो जित भएन, सम्भावना चाहिँ टुर्नामेन्टमा टार्गेट चाहिँ के छ त?
हाम्रो त गोल्ड मेडलै हो। हामीले सबैजना एकदम कन्फिडेन्ट पनि छौँ, एकदम राम्रो प्र्याक्टिस पनि गरेको छौँ। मलाई लाग्छ हामी जित्छौँ जस्तो लाग्छ।
यो अफगानिस्तानभन्दा किर्गिस्तान अलि बलियो टिम हो।
हजुर, यो धेरै बलियो छ अफगानिस्तानभन्दा चाहिँ।
त्यही त, आज हामी स्कोरमा अलिकति पछाडि पनि पऱ्यौँ, लेभल पनि गर्न गाह्रो भएको थियो एकछिन। अलिकति नेपालभन्दा राम्रो टिम हो।
नेपालभन्दा राम्रो चाहिँ भन्न जे होस् राम्रै टिम हो होइन। यिनीहरूको स्पाइक पनि राम्रो छ, डिफेन्सदेखि लिएर राम्रो, सबै राम्रो छ। तर उनीहरू चाहिँ अहिले न्यू टिम भनेर भनिरहेको छ, सायद त्यही मेबी एक्सपिरियन्सको कमीले पनि उनीहरू अलिकति कम छ जस्तो लाग्छ हामीभन्दा, लाइक न्यू टिम भनिरहेको।
अब मालदिप्ससँग गेम छ, त्यसको तयारी कस्तो छ?
मालदिप्ससँगको एकदम राम्रो छ, हामी लाइक जित्छौँ भइरहेछ, जित्छौँ सायद हामी।
अब साउथ एसियन गेम्सको तयारीको रूपमा चाहिँ आफू सिनियर प्लेयर पनि हुन्छ होइन, त्यो टिममा अब 6जना नयाँ खेलाडी हुन्छ, आफ्नो रोल चाहिँ कसरी देख्नु भएको छ अब सिनियर प्लेयर भएर?
एज अ सिनियर प्लेयर चाहिँ म चाहिँ अब लाइक नर्भस हुनु भएन, अनि त्यही लाइक जित्ने भनेर हुन त खेल्ने हो, अनि आफ्नो चाहिँ फुल इफोर्ट दिने।
थाइल्यान्डमा जुन भनौँ न, थाइल्यान्डमा अब प्रशिक्षणको क्रममा चोट बोक्नु भएन, थाइल्यान्डको ट्रेनिङले चाहिँ कतिको सहयोग गर्यो अब हजुरलाई पनि अब टिमलाई पनि?
जे होस् थाइल्यान्डमा चाहिँ अब एक्सपोजर एकदम जो सातवटा फ्रेन्डसिप म्याचले गर्दाखेरि चाहिँ अहिले हाम्रो अलिकति कन्फिडेन्टहरू बढेको छ, अनि त्यसपछि एक्सपिरियन्सहरू लिएको छौँ। सायद लाग्छ अहिले चाहिँ सबैमा त्यस्तो डरहरू, नर्भसनेस भन्ने चाहिँ छैन, त्यही भएर अहिले चाहिँ हाम्रो धेरै चान्स छ जित्ने।
नयाँ प्लेयरहरूको पर्फर्मेन्स कस्तो लाग्यो? अब दुईवटा गेम हेरिसक्नु भयो।
नयाँ प्लेयरहरूले चाहिँ अब एकदम राम्रो गरिरहेछन्, लाइक सिनियरहरूले पनि सपोर्ट गरिरहेछन् जुनियरहरूलाई, अनि जुनियरहरू पनि एकदम कन्फिडेन्टका साथ खेलिरहेछन्। जे होस् यसरी नै खेल्दै गयो भने चाहिँ अब यसमा मात्र सेन्ट्रल जोनमा मात्र होइन, हामी चाहिँ साउथ एसियन गेममा पनि मेडल ल्याउन सक्छौँ।